अहिले जति छ मास्क लगाइरहनु भएको छ, म त्यसको विरोधी होइन, तर मास्कले चाहिँ तपाईँलाई कति पर्सेन्ट प्रोटेक्सन दिन्छ, कस्तो मास्कले प्रोटेक्सन दिन्छ त्यसमा भर पर्छ। जुन अहिले बजारमा आएर चाहिँ तपाईँले लगाउनु भएको कपडाको मास्कले तपाईँलाई प्रोटेक्सन दिँदैन। यसमा चाहिँ हामीले प्रोटेक्सन दिने भने सर्जिकल मास्कहरू, 3 प्लाई सर्जिकल मास्क, त्यहाँदेखि फ्लुइड रेजिस्टेन्स हुनु पर्यो, त्यो एउटा चाहियो। अब कोभिड-19 नै पोजिटिभ भएको बिरामीलाई स्वास्थ्य सेवाकर्मीहरूले जब उपचारमा जान्छ, उनीहरूले आफ्नो प्रोटेक्टिभ डिभाइस, गियर भन्छौँ हामी, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छौँ, जहाँ चाहिँ नि बाहिरको आफूले भित्र लगाएको लुगामाथि बाहिर अर्को अपरेसन गर्न जाँदाखेरि जसरी एकदम स्टेराइल लुगा लगाए जस्तै वाटर रेजिस्टेन्ट हुनु पर्यो, ताकि उहाँले खोकेको अथवा बिरामीलाई स्याहारमा गर्दाखेरि त्यो एरोसलमा रूपमा आउन सक्छ। मान्नुहोस् अब कोही बिरामी सिरियस बिरामी भयो, उसलाई भेन्टिलेटरमा राख्नु परेको छ, उसको भेन्टिलेटरबाट खकार हामीले सफा गरेर त्यो सफा गर्ने त्यो मसिनले जुन सक्सन गर्दाखेरि त्यो कि जीवाणु फेरि हावामा जान सक्ने भयो, हावामा जान सक्ने, त्यही हुँदा स्वास्थ्यकर्मी नजिककोलाई लाग्न सक्ने। सेल्फ आइसोलेसन बस्नु भनेको चाहिँ नि आफ्नो परिवारजनसँग मात्रै सीमित राख्नु, आफ्नो परिचित व्यक्तिसँग मात्रै आफ्नो कन्ट्याक्ट सीमित गर्नु नै यो सेल्फ आइसोलेसन जानु हो, ताकि कोही मान्छेले सिम्पल अलि अर्ली स्टेजेस अफ symptoms छ भने तीभित्र नै बसेर तीभित्र नै कन्टेनमेन्ट अथवा बाहिर फैलिन, पुरा समुदायमा फैलिन नदिनको लागि सेल्फ आइसोलेसनको यो लगाएको हो। अब यसमा बस्दाखेरि पनि हामीले दुई तिनवटा ख्याल, यदि तपाईँलाई सिम्टम्सहरू छ भनेदेखि तपाईँले एडिक्वेट हाइड्रेसन भन्छु, प्रशस्त झोल पदार्थहरू लिनु पर्यो। ज्वरो छ 100 भन्दा नाग्यो, जिउ दुखिरहेको छैन, प्यारासिटामल लिएर बस्न सकिने भयो। र कतिलाई यतिकैमा जस्तै हामीले साधारण रुगाखोकीमा पनि हामीले जति घरै बसेर आराम गरेर निको हुने त्यतिकै पनि निको हुन सकिन्छ। र अर्को यसमा चाहिँ यो जुन कोभिड-19 सर्ने तरिकाहरूमा चाहिँ हामीले बढी ध्यान दिनु पर्यो। यसमा चाहिँ नि दुईवटा मोड अफ ट्रान्समिसन हामीले चाहिँ अहिले पत्ता लगाएको छौँ। एउटा चाहिँ नि ड्रपलेट भन्छौँ, जुन खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि, बोल्दाखेरि जुन हावामा निस्किने ड्रपलेटहरू, त्यही ड्रपलेटहरू कति मिटरसम्म भन्दाखेरि अहिले हामीले त्यो भने एटलिस्ट 1 मिटरको डिस्टेन्स हुनु पर्यो। त्यतिसम्ममा चाहिँ यो भाइरस बाहिर निस्के पनि त्यो आफै टेक्रेर तल भुइँतिर अथवा कुनै सर्फेसमा गएर बस्छ,
भनेपछि एउटा सामान्य रूपमा एउटा यात्रुले कुनै ठाउँ यात्रा गर्दैछ भनेपछि त्यो बसमा कुनैलाई सङ्क्रमित छ भने पुरै सिङ्गो बस नै ध्वस्त बनाउँछ।
सर्ने सम्भावना धेरै हुन्छ सबैलाई। यदि उसले खोकिरहेछ होइन, हाच्छिउँ गर्दैछ भने चाहिँ त्यहाँबाट चाहिँ नि अब प्रोटेक्टिभ गरेन, हामीले खोक्दाखेरि पनि हामीले छोपेर, रुमालले छोपेर, नाक छोपेर अथवा हाच्छिउँ गर्दा पनि छोप्यो भनेदेखि के हदमा यसलाई हामीले चाहिँ नि फैलिनुबाट रोकिन्छ। तर ओपनली खोकिदिएको छ, ओपनली हाच्छिउँ गरिदिएको छ नि त्यो अलिकति बढी फैलिने सम्भावना।
अब डाक्टर साहबलाई एबिसी खबरमा हार्दिक स्वागत छ। नमस्कार सर।
नमस्ते।
अब पछिल्लो समय नेपालको स्वास्थ्य क्षेत्रलाई हेर्दा नेपाललाई मात्र नभनौँ अझ विश्वलाई निहाल्दाखेरि तपाईँ के पाउनुहुन्छ? कोभिड-19ले साँच्चीकै भन्नुपर्दा अहिले विश्वलाई ग्रसित बनाएको हो,
जुन फर्स्ट इन्सिडेन्ट केस चाइनादेखि र चाइनाको वुहान प्रोभिन्स हुबाईमा जुन किसिमको महामारी रूपमा फैलियो, पहिला त चाइनाको मात्रै किसिमको देखाएको थियो, चाइना मात्रै सीमित हुन्छ, अन्त बिस्तारै फेरि कोरिया, जापानतिर गइसकेपछि ए फैलिने रहेछ भन्ने भयो।
चाइनामा मात्रै सीमित थियो पहिला।
र अकस्मात फेरि एकैचोटि युरोपमा, इटलीमा स्पेसली देखिन थालेपछि र अरू युरोप, अमेरिका र युरोपियन कन्ट्रीहरू प्लस हाम्रो एसियनमा पनि इरान, युएई, यता साउदी अरेबिया पनि देखेपछि त्यहाँदेखि विश्व स्वास्थ्य सङ्गठनले एउटा पेन्डेमिक भनेपछि एउटा देश, एउटा समुदाय, एउटा क्षेत्र, एउटा महाराष्ट्र मात्र नभएर सबै महाद्वीप मात्र नभएर सबै संसारभरि नै फैलिएको अवस्थामा यो देखिएको छ।
अब कोभिड-19कै कुरा गर्दा चाइनाबाट फैलियो र विश्वमा प्रवेश गर्यो। यति बेला इटली झन् ग्रसित भएको छ सर, चाइनाका भन्दा पनि बढी मृत्युदर इटालीमा भएको छ। इटालीले साँच्चीकै भन्नुपर्दा यसलाई रोकथाम गर्न नसकेर यो पेन्डेमिक अथवा यो महामारी फैलिएको हो।
इटली र चाइनाको दुईवटा डिफ्रेन्ट कन्टेक्स्ट भयो। चाइनामा चाहिँ नि अब उहाँहरूको गभर्मेन्टको पोलिसीले गर्दाखेरि चाहिँ नि उहाँहरूले टोटल लकडाउन गर्न सफल हुनुभयो र त्यो रुल्सलाई इम्प्लिमेन्ट गर्नको लागि पनि उहाँहरूको उताको गभर्मेन्टले चाहिँ एकदम स्ट्रिक्ट भएर चाहिँ लगाउन सक्नुभयो। इटलीमा त दुईवटा प्रब्लम भयो। एउटा चाहिँ इटलीमा त्यहाँको जनसङ्ख्याको 25% नै वयस्क मान्छेहरू भयो, एल्डरली भन्दाखेरि मोर देन 70-80 इयर्सको मान्छेहरूको एउटा ग्रुप त्यो भयो।
र उहाँहरूले पनि त्यसलाई पनि self isolation, quarantine, self quarantine भन्यो, तर त्यति स्ट्रिक्टली लागू भएन। मान्छेहरू अफिस नजाने तर पबमा बस्ने, रेस्टुरेन्ट बस्ने, मलहरूमा जाने, त्यसले गर्दा पनि एकअर्कामा बढी फैलियो। र अर्को चिज चाहिँ नि जुन एल्डरली हुँदाखेरि चाहिँ उहाँहरूको पहिलादेखि नै कुनै न कुनै रोगहरूसँग सम्बन्धित भयो। कसैको मुटुको रोगहरू छ, कसैको डायबिटिज छ, कसैको चाहिँ नि अब क्रोनिक ब्रोङ्काइटिसहरू नै भएकोहरूलाई उहाँहरूलाई चाहिँ अलिक बढी रूपमा, अलिक उग्र रूपमा देखियो त्यहाँ चाहिँ नि। र गर्दाखेरि चाहिँ नि उनीहरूको जुन हेल्थ सिस्टम युरोप त यो जो क्रिटिकल केयर, आइसियु केयरमा चाहिँ one of the best hospitals मानिन्छ युरोप मध्येमा, त्यही पनि उहाँहरूको क्षमताभन्दा बाहिर गइदियो। जति मान्छेहरू आउँदाखेरि क्षमताभन्दा बाहिर जाँदाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि मृत्यु दर चाहिँ हिजोको डेटमा हेर्दाखेरि चाइनालाई उछिनिसकेको छ।
अब नेपाल कतिको जोखिमपूर्ण छ सर यति बेला हेर्दाखेरि?
अहिलेसम्म हामीसँग गभर्मेन्टले दिएको रिपोर्ट अनुसार एउटा केस जो चाइनाबाट फर्किनु भएको थियो, उहाँहरू आइडेन्टिफाइड हुनुभएको थियो, पोजिटिभ देखिएको थियो, उहाँलाई आइसोलेसन राखेर निको भएर घर पनि पुगिसक्नु भएको छ। नेपालको कन्टेक्समा हामीलाई चाहिँ नि अलि बढी अलि सतर्कता र जनचेतना हामीलाई बढी आवश्यक भएको अवस्था के हो भनेदेखि एक त हाम्रो ओपन बोर्डर भयो र दोस्रो चाहिँ नि हामीसँग हाम्रो जुन जनस्वास्थ्यको हाम्रो चेतना पनि अलिकति कमजोर अवस्था र हाम्रो स्वास्थ्य सेवाले यदि इटली र चाइनाको जस्तै महामारी रूपमा धेरै धेरै मान्छेहरू बिरामी भएर अस्पताल भर्ना हुनुपर्ने भयो अवस्था भयो भनेदेखि हाम्रो क्षमताले धान्न नसकिने अवस्थामा हामी छौँ। र अर्को पोइन्ट चाहिँ नि हामी कहाँ जुन सघन उपचार आइसियु बेडहरू जो चाहिँ दिन सक्नुपर्ने सेवाहरू समेत दिएर दिन सक्ने आइसियु बेडहरूको एक काठमाडौँभित्रै पनि अभाव छ। सबै हस्पिटलमा सबै आइसियु बेडहरूले यो यसको एकदम क्रिटिकल अवस्थामा पुग्यो भनेदेखि हामीले धान्न नसकिने अवस्थामा आउन सक्छौँ हामी।
अब के छ सर, यसलाई जोखिमलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले पर्याप्त कदमहरू चालेको छ यति बेला?
अहिलेको रिसेन्टमा चाहिँ अब जुन जनसचेतना बढाउने कामहरू चाहिँ भएको छ, जसरी कसरी सरिन्छ होइन, कोभिड-19 कसरी सर्छ, यो सर्नबाट एक आफूलाई लाग्नबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू चाहिँ सरकारले विभिन्न माध्यमहरू र प्लस उहाँहरूले मिडियाहरूबाट चाहिँ जुन किसिमको अहिले ल्याउनु भएको छ र हिजोबाट जुन किसिमले हामीले अब यो 12 दिनको लागि एक किसिमको लकडाउन अवस्था नै हामीले देखाएको छौँ। यो पनि रोग फैलिन नियन्त्रण गर्ने एक तरिका मध्येमा आउँछ,
अब सङ्क्रमण रोक्न नदिनको लागि भारतमा पनि विविध ठाउँमा प्रवेशाज्ञा बन्द गरिएको छ। अब भारतमा सङ्क्रमणको सङ्ख्या दिनानुदिन बढ्दैछ सर।
बढ्दैछ।
अब नेपालमा त्यसले त असर पार्न सक्छ नि, किनकि हामी कहाँ ओपन बोर्डर छ, गभर्मेन्टले नेपालभित्र लकडाउन गरे पनि बोर्डरलाई त ओपनै राखेको छ नि त्यति बेलासम्म।
हजुर, अब यही चिजलाई नै हामीले डर मान्नुपर्ने भयो। ओपन बोर्डर भयो, मान्छेहरूको आवतजावत अझै पनि भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ को मान्छेलाई सङ्क्रमण भएको छ एउटा टेम्परेचर हेरेर त स्क्रिनिङ हेल्थ डेस्कहरू छ, त्यो पनि एकदमै स्ट्यान्डर्ड डेस्कहरू होइन, त्यहाँ स्क्रिन गरेको छ, मान्छेहरू आइरहेछ। र यही कोभिड-19 कै हेर्दाखेरि लक्षणहरू देखिने कति प्रायहरूलाई लक्षण
कस्तो कस्तो लक्षण हुन्छ सर, एउटा डक्टरले तपाईँ भनिदिनुहोस् जसले गर्दा प्रभावकारी होस् यो मेसेज।
अब केही प्रतिशतमा एकदम लक्षण पनि नदेखिन सक्छ, तर प्राय जस्तोमा चाहिँ हामीले जुन साधारण रुगाखोकीमा देखिने लक्षणहरू, मन्द ज्वरो आउने, जिउ दुख्ने, चल्न मन नलाग्ने, अल्छी लाग्ने, होइन, घाँटी खसखस हुने, खोक्नुपर्ने, नाक बग्ने, नाक बन्द हुने, यी रह्यो सामान्य लक्षणहरू। अब यसबाहेक पनि कति पर्सेन्ट, 15% जति चाहिँ अलि उग्र रूपमा जान्छ। जुन साधारण रुगाखोकीमा हामीसँग ज्वरो नाप्यो भने 100 ननागिकन ज्वरो बसिरहेको हुन्छ, अलिकति चापिसकेपछि अलिक सिरियस हुनेहरूमा चाहिँ 102, 103 भन्दाखेरि अलि हाई ग्रेड फिभर आउँछ, सिभियर कफ हुन्छ, कफ पनि एकदम सिभियर हुन्छ र सँगसँगै उहाँहरूलाई सास लिन पनि गाह्रोहरू हुन जाने हुन्छ। यति अवस्था भएपछि चाहिँ अलिकति सिरियस अवस्थामा गयौँ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
अब मानव एउटा बिरामी कोरोनाबाट सङ्क्रमित भयो, पछि गएर ऊ पूर्ण रूपमा त्यो रोगबाट मुक्त हुन सक्ने अवस्था हुन सक्छ सर?
अहिले देखिरहेको संसारमा जुन चाइना र इटलीको डाटाहरू अहिले हाम्रो पेपरहरूमा आउँदाखेरि चाहिँ देखाएको चाहिँ नि 80%हरू जो सङ्क्रमण भएकाहरू रिकभरी हुन्छ।
अराउन्ड 13%, 13% जति चाहिँ नि उनीहरू चाहिँ अलि जुन मैले भने अलि उग्र रूपको आउँछ। अनि अराउन्ड 5%हरू चाहिँ नि उनीहरूलाई चाहिँ एकदम सिभियर भएर सघन उपचार कक्षमा लैजानुपर्ने अवस्था हुन्छ।
अब कोरोना भाइरस र फ्लूमा के फरक छ सर?
फ्लू लगाउने पनि कोरोना भाइरस नै हो, एक किसिमको कोरोना फ्लूमा पनि कोरोना भाइरस आउने हो। तर यसपालिको यो फ्लू लाइक सिम्टम्स लिएर आएको कोरोना भाइरस पहिला देखिरहेको कोरोना भाइरस जस्तै पहिला हामीले सार्स पनि सुन्यौँ, मिडल इस्टमा मर्स भनेर पनि सुन्यौँ, यही ग्रुपको नै यही जातको नै हो यो कोरोना भाइरस जो चाहिँ साधारण।
सार्स
तर यसको चाहिँ नि जुन जेनेटिक स्ट्रक्चर, आरएनए स्ट्रक्चर चाहिँ अरूभन्दा अलिकति फरक देखिएको भयो। त्यसले गर्दा नि यसलाई चाहिँ नामाकरण गरेर नोभल कोरोना भाइरसलाई चाहिँ अहिले सर्टमा विभिन्न नामहरू दिँदै दिँदै अहिले आएर चाहिँ कोभिड-19 भनेर, कोरोना भाइरस डिजिज 19 भनेर राख्यो।
19 के हो सर यो खास यो टेक्निकल?
2019 सालमा भेटिएकोले गर्दाखेरि 19 राख्यो, किन डिसेम्बरको एन्डतिर चाइनामा भेटिएको भयो नि त, त्यसबाट चाहिँ अनि कोरोना 19 कोभिड-19 भनेर राख्यो।
अब गभर्मेन्टले अहिले सेल्फ आइसोलेसनको नीति लिएको छ, तपाईँहरू सेल्फ आइसोलेसनमा बस्नुहोस्, यसको प्रिभेन्ट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्नुभएको छ। अब सेल्फ आइसोलेसन बस्दाखेरि के गर्नुपर्छ के गर्नुहुन्न यो बताइदिनुहोस् त सर। अहिले र्युमरहरू पनि फैलिएको छ सर, नेपालमा कोरोना भाइरस आइसक्यो, सरकारले यसको तथ्याङ्कहरू यसको कुराहरू बाहिर नल्याएको मात्रै हो भनेर भनिएको छ। के भयावह स्थिति उत्पन्न भइसकेको हो?
अहिलेसम्म एउटा पनि केस जुन अब सरकारको
आधिकारिक रूपमा एउटा पनि केस देखिएको छैन, तर गुपचुप ढङ्गले कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरू बढिरहेछन् भनेर जुन खबर आइरहेको छ यसलाई के भन्ने?
छैन, त्यो सम्भावना चाहिँ छ, किनभने साधारण रुगाखोकी त यो सिजन नै हामीलाई रुगाखोकी लाग्ने सिजन भयो। अब रुगाखोकी लागेको, नाक खसखस हुने, नाक बग्ने, हाच्छिउँ आउने, घाँटी अप्पर रेस्पिरेटरी ट्र्याक भन्छ, घाँटी खसखस गर्ने, खोकी लाग्नु, यो त धेरै मान्छेलाई भइरहन्छ। अब यी सबैलाई हामीले कोभिड-19को इन्फेक्सन भन्ने कि अथवा सिजनल फ्लू भन्ने त्यसमा भयो। अब यदि सिम्टम्सहरू बढी भयो र डक्टरहरूले पनि हेर्दाखेरि अथवा इन्भेस्टिगेट गर्दाखेरि हामीले एउटा डेफिनेट टेस्ट छ जुन चाहिँ PCR गरेर मात्रै यसलाई भाइरस आइडेन्टिफाई गर्नुपर्ने हो, जो चाहिँ जिम्मा चाहिँ अहिले सेन्ट्रल हेल्थ ल्याबले लिएको छ। उहाँहरूको अहिलेसम्मको रेकर्डमा जति उहाँहरूले डे बाई डे टेस्ट गरिरहनु भएको छ कुनैमा पनि यो सङ्क्रमण देखिएको छैन भन्ने कुराहरू आएको छ।
भनेपछि बाहिर हिँड्दाखेरि विविध ठाउँहरूमा जाँदाखेरि उच्च जोखिम हुनसक्छ, त्यसलाई न्यूनीकरण गर्नको लागि आफै
त्यही न्यूनीकरण गर्न सेल्फ आइसोलेसनको अहिलेको हाम्रो गभर्मेन्टले लगाएको त्यही पोलिसी हो।
मुख्य जोखिम के केमा हुन्छ सर? एउटा सार्वजनिक यातायात अथवा अरू के केमा?
जुन मैले अघि भने यो ड्रपलेट निस्किन्छ, एउटा वे अफ ड्रपलेट ट्रान्समिसन भयो, त्यही ड्रपलेटहरू जब सर्फेसहरूमा बस्छ, विभिन्न सर्फेसमा यो भाइरस कति बाँच्न सक्छ भन्ने देखेको छ। जस्तै तामाको सर्फेसमा पऱ्यो भने यो केही घन्टामा नै यसको लाइफ गइसक्छ। कार्डबोर्ड, तामाको कार्डबोर्डहरूमा भयो भने 24 घन्टासम्म बस्छ।
तामाको सर्फेसमा
प्लास्टिक अरू चिजहरूमा भयो, जस्तै भन्नुहोस् स्टिल प्लास्टिकहरूमा भयो भने पानीको अहिलेसम्म देखाएको छैन, तर प्लास्टिक स्टिलमा बस्यो भने झन्डै 2-3 दिनसम्म पनि यो जीवित रहन सक्छ।
पानीबाट पनि सर्छ सर?
त्यसैले अर्को हामीले चाहिँ गरिरहेको छौँ ह्यान्ड वासिङको हामीले गरिरहेको छौँ, किन हामीले कता छोइरहेको हुन्छ, केही छोइरहेको हुन्छ थाहा हुँदैन, त्यसैले हाम्रो हातमा आइसकेको हुनसक्छ। त्यसलाई चाहिँ हामीले साबुन पानीले 20 देखि 30 सेकेन्डसम्म मनतातो पानी अथवा साधारण पानी नै साबुन एकदम राम्रोसँग, यसमा पनि ह्यान्ड हाइजिन भनेको ससस यसो धोएर मात्रै हुँदैन, हातहरू यसरी सबै औँलाहरूको बिचबिचमा यो सबै यहाँसम्म, यहाँ नाडीभन्दा तलसम्म हामीले साबुन पानीले सफा गरेर धोएपछि यो हुने भयो। अब यो कन्ट्याक्टबाट चाहिँ आउनेमा चाहिँ नि हामीले तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ नि त्यही कोभिड भएको मान्छेले टोइलेट गएछ अथवा ढोका खोल्यो, भर्याङ चढ्दाखेरि बार समाएछ, लिफ्टमा गएछ, लिफ्टमा थिचेछ, उसले चलाएको वस्तुहरू, उसले चलाएको टेबल, ल्यापटप हुनसक्छ, फोन हुनसक्ने भयो, किबोर्ड हुनसक्ने भयो, रिमोट कन्ट्रोल हुनसक्छ, यिनीहरूमा पनि जीवाणु हुने भयो। त्यसले गर्दाखेरि हामी चाहिँ कन्ट्याक्टबाट पनि बच्नुपर्छ र आफ्नो सेल्फ हाइजिनलाई हामीले बढी गर्नुपर्छ। यदि घरमा कोहीलाई कोभिड शङ्का भएको छ, माइल्डर फर्म छ भनेदेखि हामीले दिनौँ दिन चाहिँ नि उसले चलाएको सामानहरू अरूले नछुनु पर्यो र त्यहाँ चाहिँ हामीले पुस दिने पनि गरिदिनु पर्यो। पुस्दाखेरि हामीले अल्कोहल बेस जुन ह्यान्ड सेनिटाइजर हामीले भनिरहेको छौँ, त्यो अल्कोहल बेस कपडाहरूले राम्रोसँग पुछ्थ्यौँ। ढोकाहरू भयो, ह्यान्डलहरू भयो, उसले चलाएको मोबाइलहरू भयो, किबोर्डहरू अथवा जुनै पनि निर्जीव वस्तुहरू छ, यिनीहरूलाई चाहिँ हामीले सफा गर्नु पनि आवश्यक हामीले मानिरहेको।
अब नेपालको कन्टेक्समा हेर्दाखेरि कोरोना सङ्क्रमित जस्तो व्यक्ति बिरामी देखियो भने नेपालमा डक्टरहरूले उपचारै गर्न मानेनन् भन्ने विगतमा पनि हामीले सुन्यौँ सर। एक ठाउँबाट अर्को ठाउँ रिफर गरेर बिरामीको बिचल्ली अवस्था पनि जुन बाहिर खबर आएको थियो, यसलाई कसरी हेर्ने? नेपालमा के डक्टरहरूले साँच्चीकै यो विषयमा अहिले जटिल समस्या भएका बिरामीहरूलाई उपचार गर्न नसकेको हो अथवा आनाकानी गरेको हो?
त्यसरी हामीले डक्टरहरूले उपचार गर्न अथवा सेवा दिन नमानेको किसिमको होइन। चाइना, इटलीमा पनि उहाँहरूको जुन हेल्थ सिस्टमहरू छ, अब अहिले हेर्नुभयो भने सबै अस्पतालमा अरू रोगले बसिरहेको बिरामीहरू पनि छ। त्यसैले चाहिँ हामीले कोभिड-19लाई मात्रै फोकस गर्दाखेरि सबै हस्पिटल रित्तिने भयो, अरूले जुन स्वास्थ्य सेवा चाहनेहरू हुन्छ त्यो अरू विभिन्न रोगले उहाँहरू पनि वञ्चित हुने भयो। किन एउटा हस्पिटल मानव हस्पिटल एमा कोभिड-19 छ भने कोही पनि त्यहाँ जान चाहँदैन नि, होइन? त्यसैले गभर्मेन्टले स्पेसिफाइड 3टा हस्पिटललाई दिएको छ, टेको हस्पिटल, किर्तिपुर हस्पिटल र पाटन हस्पिटललाई एउटा हब मानेको छ। शङ्का छ भने त्यहाँ पठाइदिनुहोस्, त्यहाँ उहाँहरूले आइसोलेसन वार्डमा राख्छ। अब एकदम तपाईँले भन्नुहुन्छ एकदमै महामारी रूपमा आयो भने सबै हस्पिटलले चाहिँ नि आफ्नो आइसोलेसन वार्डहरू अथवा यहाँ चाहिँ यो यस्तो बिरामी अलि चाहिँ अलिक छुट्टै रूपमा राख्ने, त्यो हामीले गर्नुपर्ने हुन्छ। र दोस्रो चाहिँ नि हामीले चाहिँ अलि अनकानी र त्यस्तो गरेको त होइन, जो स्वास्थ्य सेवामा लागेका छन्, अहिले इटलीको आएको 2 दिन अगाडिको रिपोर्ट अनुसार त्यहाँ स्वास्थ्य सेवामा जो पहिलो दिनदेखि नै लागेकोहरू छ त्यसमध्येमा 10%लाई चाहिँ नि डक्टर र हेल्थ पर्सनलहरू उनीहरूलाई पनि सङ्क्रमण भइसकेको छ। भन्दाखेरि त भइ 10% भन्दाखेरि अब यो सङ्क्रमण भएकोहरू त फेरि डाइरेक्ट उनीहरू पेसेन्टसँग आउँदैन, उनीहरू त फेरि हप्ता 2 हप्ता त उनीहरू छुट्टीमा बस्नु पर्यो।
10%लाई।
भन्दाखेरि त्यहाँ त अहिले के भन्छ हेल्थ पर्सनलको नै महामारी भइसक्यो, नपुगेर उनीहरू बाहिरबाट डक्टरहरू आऊ भने, जस्तै तपाईँले सुन्नुभयो चाइनाबाट प्लेनहरू नै डक्टरहरू नै गयो, त्यस्तो अवस्था आउनु नआओस् भन्नको लागि पनि हामीले जुन किसिमले अहिले 3टा हस्पिटल 4वटा हस्पिटललाई मात्र आइडेन्टिफाई गरेको यो एक किसिमको राम्रो स्टेप हो, ताकि अरू हस्पिटल जस्तै म मेडिसिटीमा काम गर्छु, हामीले पनि फिभर भएको, रुगाखोकी लागेको अथवा विदेश यात्रा गरेकोलाई हामीले छुट्टै अर्को रुममा राखेर उहाँहरूसँग यही गभर्मेन्टले दिएको क्वेसनरहरू हामी हेर्छौँ र शङ्का लाग्यो उहाँलाई कोभिडको जस्तो शङ्का लाग्यो भने हामी त उहाँलाई चाहिँ टेकु गरेर टेस्ट गरेर आउनुहोस् भनेर भन्छौँ।
अब अन्तिममा छौँ सर, सम्पूर्ण नेपालीहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ एउटा डक्टरको हिसाबले, ताकि भोलिको दिनमा नेपालीहरू सुरक्षित तरिकाले बस्न सकुन्?
यसमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई त्यही भन्ने हो, यो सेल्फ आइसोलेसन एउटा चाहिँ चाहियो अनि एउटा सोसियल डिस्टेन्सिङ भनेर हामीले राखिरहेको छौँ। माने अपरिचित व्यक्तिहरूसँग धेरै नजिक नबस्नु, जस्तै तपाईँले अघि भन्नु बसमै भने आफूसँगैको सिटमा अपरिचित छ, उसँग छ छैन त्यो लेभल त लिएको हुँदैन उसले, सिम्टम मैले अघि भने कतिलाई सिम्टम नभइरहेको छ, क्यारियरको रूपमा हिँडिरहेको हुन सक्ने भयो। त्यसले गर्दा सोसियल आइसोलेसन एउटा चाहिँ कन्ट्याक्ट आइसोलेसन एउटा भयो, सोसियल डिस्टेन्सिङ एउटा चाहिने भयो र अनि अर्को चाहिँ सेल्फ हाइजिनमा त्यस्तो पोजिटिभ भएकोहरूलाई चाहिँ हामीले के गर्नु पऱ्यो, एकदम पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छौँ, टोपी लगाउने, मास्क पनि N95 भन्ने एउटा क्याटेगोरीको मास्क, N95को मास्कको एकदम अभाव छ।
तर मास्कको अभाव छ नेपालमा,
र अर्को चिज चाहिँ नि ह्यान्ड सेनिटाइजरको अकस्मात फेरि अभाव भयो। लोकल लेभलमै हामीले जस्तै मेडिसिटीमा हामीले आफैले बनाउँदैछौँ, यति यति पर्सेन्ट अर्को हस्पिटलमा।
हस्पिटलमै मास्क पाउँदैन सर। यसको जिम्मेवारी को? डाक्टर जिम्मेवारी अथवा व्यवस्थापन पक्ष जिम्मेवारी?
अब यसमा त अब हुनु त सबैलाई अब महामारीको रूपमा भयो, सबैले लगे, कतिले होर्डिङ गरिदिए, व्यापारीहरूले आफैले लुकाइदिए ताकि अलि बढी भावमा बेच्न पाएला कि भनेर। मान्छेहरूले पनि मास्क लगाएपछि त प्रोटेक्सन भयो भने, तर यो मात्रै होइन प्रोटेक्सन, जुन मैले अहिले कन्ट्याक्टबाट पनि आउने चिज, हामीले मास्क लगाएको व्यक्तिलाई पनि अब मास्क त लगाउनु भयो, अप्ठ्यारो भइरहेछ, तपाईँले गरमबाट यहाँ छुनुहुन्छ, यसो गरेर मिलाउनुहुन्छ, अथवा यहाँबाट फुसफुस आइरहेछ भने त यहाँबाट त गइरहेछ नि। सो टाइट हुनु पर्यो। तपाईँले मास्क लगाइसक्यो भने बारम्बार छुनु भएन। हामीले एउटा मेसेज अर्कोलाई के दिइरहेछौँ, अनावश्यक रूपमा तपाईँले नाक मुख आँखा चाहिँ नछुनुहोस् जबसम्म तपाईँको हात सफा हुँदैन। मान्नुहोस् तपाईँ बाहिर बजार गएर आउनुभएको छ, घर आउनुभयो, आउँदा साथै तपाईँको पहिलो काम के हुनु पर्यो, तपाईँले ल्याउनु भएको के के सामान छ होइन, त्यसलाई पुसपास गरेर भित्र लानु पर्यो र आफूले चाहिँ नि हात चाहिँ नि गएर चाहिँ हात साबुन पानीले हात धोइसकेपछि तपाईँमा भएन, त्यसपछि तपाईँले त्यो मास्क निकाल्नु पर्यो, होइन? तपाईँ अब यहाँ छुँदै हुनुहुन्छ, उता छुँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, मास्क पनि छुँदै हुनुहुन्छ, तपाईँले आफैलाई नै मास्क त लाउनु, त्यही मास्क चाहिँ एउटा फेरि तपाईँलाई इन्फेक्सन लैजान सक्ने हुने डर हुने भयो।
हस् सर, कोभिड-19 को विषयमा विविध जानकारी गराइदिनु भएकोमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँलाई हेर्नुभएका सम्पूर्ण नेपालीहरू हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि सबै बच्नुहोस्, आफ्नो सेफ बस्नुहोस्। रोगबाट चाहिँ नि खासै अब मैले अघि भनेको थिएँ ज्यान जाने त धेरै कमको छ, तर त्यो अवस्थासम्म नजानुहोस्। किन हाम्रो देशमा जुन अघि मैले पर्सनल प्रोटेक्टिभ डिभाइस सदन उपचार चाहिँ एकदम सिरियस भयो भने भेन्टिलेटर जानु पऱ्यो भने काठमाडौँ उपत्यकामा पनि हामीले एकदम महामारी रूप आयो भने हामीले कसलाई दिने र नदिने भनेर हामीले सोच्नु पर्छ। जस्तै इटलीमा पनि उनीहरूले अब कस्तो व्यक्तिलाई भेन्टिलेटर दिने, जो प्रोडक्टिभ इयर्सको लागि उनीहरूले बढी दिन थाल्यो, 80 बढीभन्दा बढी उनीहरूको प्रोडक्टिभ इयर्स छैन, उनीहरूले नदिन पनि थाल्यो नि। सो त्यस्तो अवस्था हामीलाई आउन नपरोस्, हामीले चाहिँ नि यो मान्छेलाई दिने र ऊ मान्छेले लटरी गर्न चाहिँ नि सिस्टम चाहिँ आउनु नपरोस्। सकेसम्म लो ग्रेडमा इन्फेक्सनमा तपाईँहरू बाँच्नुहोस् र जसलाई लागेको छ न्युट्रिसनमा ध्यान दिनुहोस्, एक्सर्साइजमा ध्यान दिनुहोस्, हावा कोठा पनि एकदम डुमडुममै होइन कि अलि हावा सर्कुलेसन, र शङ्कास्पद व्यक्तिको नजिकमा जाँदाखेरि चाहिँ यही जुन अब मास्क लगाउने भयो, गइसकेपछि हात निस्किँदा हात धुने पर्ने भयो, यिनीहरूमा बढी ध्यान दिनुहोस् भनेर म यसमा।